दुरा जुन लमजुङको दुराडाँडा क्षेत्रमा बस्ने गर्दछ र त्यस क्षेत्रमा हाम्रा पुर्खा देवबहादुर दुराले सिर्जना गरेको ठाडो भाका, त्यसलाई लमजुङे भाका अथवा दुरा भाका भनेर पनि हामीले भन्ने गरिन्छ। आज त्यही दुरा ठाडो भाकाको छोटो झलक हामी दुरासिया समाज बेलायतले गर्न गइरहेको छु। यहाँहरूले यसो हेरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
हो एकारो पुठी खरीको घाँस बेडीको थुमे। हो पहिलो चरण चढाइदिए मैले यसै ठाउँको भूमे।
मादल कति राम्रो।
दुरा सेवा समाज युकेलाई धेरै धेरै धन्यवाद। यसपछि सुनार सेवा समाज युकेको पनि अर्को कार्यक्रम छ, बिचमा यहाँहरूलाई मनोरञ्जन हुने नै छ। म यसपछि आजको कार्यक्रमलाई अर्को चरणमा लैजाँदैछु। यसै बिचमा हाम्रा केही अतिथिहरू पाल्नु भएको छ। सृजनशील नेपाली समाज युकेका अध्यक्ष श्री भक्तबहादुर दर्जीज्यू आउनुभएको रहेछ। कार्यक्रममा हार्दिक स्वागत छ र अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्दछु। श्री भक्तबहादुर दर्जीज्यू त्यहाँ अगाडि ठाउँ राखिदिनु होला। कार्यक्रमकै दौरानमा गैर आवासीय नेपाली सङ्घ बेलायतका उपाध्यक्ष तथा आगामी कार्यकालका लागि अध्यक्षका प्रत्याशी आदरणीय शेरबहादुर सुनारज्यू आउनुभएको छ। उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछौँ र अगाडि आएर आसन ग्रहण गर्नको लागि हामी अनुरोध गर्दछौँ। श्री शेरबहादुर सुनारज्यू। नेफिन युकेका सल्लाहकार तथा फोनी युकेका सल्लाहकार आदरणीय एकेन्द्र गुरुङज्यू पनि भर्खरै पाल्नु भएको छ। उहाँलाई पनि अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछौँ। तेह्रथुम समाज युकेका अध्यक्ष श्री डम्बर सिकलज्यू पनि भर्खरै कार्यक्रममा पाल्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दछौँ र अगाडि आएर आसन ग्रहण गरिदिनु होला अतिथिको रूपमा। हाम्रो नेफिन युकेको निमन्त्रणामा पाल्नुभएका हाम्रा विशेष कलाकारहरू नेपालबाट पाल्नुभएको छ। उहाँहरू पार्वती राईज्यू भर्खरै पाल्नुभएको छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ र यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी अर्का वरिष्ठ गायक रबिन शर्माज्यू, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। बबीज्यू अगाडि आउनुहोला, उठिदिनु होला, हजुरलाई स्वागत गर्दछौँ। लिम्बुवान नागरिक समाज युकेका महासचिव श्री लाहाङ चेम्जोङज्यू आउनुभएछ। यहाँलाई हार्दिक स्वागत छ, उठिदिनु होला एकचोटि र आसन ग्रहण गरिदिनु होला। लिम्बू पत्रकार सङ्घ युकेका अध्यक्ष श्री अमित थेबे लिम्बूज्यू आउनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ यस नेफिन युकेको कार्यक्रममा। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका सल्लाहकार डाक्टर चन्द्रबहादुर गुरुङज्यू भर्खरै पाल्नुभएको रहेछ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ र अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु डाक्टर चन्द्रबहादुर गुरुङज्यू। यसो भन्दै कार्यक्रमलाई अब अर्को चरणमा लैजाने अनुमति चाहन्छु। हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम छ। शुभकामना भन्ने गरिन्छ, 2 मिनट 3 मिनट भन्ने गरिन्छ, यहाँ 5-6 मिनट नै हुने गरेको छ। योभन्दा अगाडि म यो कार्यक्रममा आउँथेँ, हाम्रो कर्णाजीले कार्यक्रम चलाउनुहुन्थ्यो। मलाई 2 मिनट या 3 मिनट गर्नु भनेर यो मैले आफैले बनाएको नियम र समयको परिधि म आफैले बनाएको होइन, यहाँले तोकेर मलाई दिनुभएको छ त्यो पावर। र म आज